दसौँ अपरेसनमा इन्भल्भ भएको, उनीहरूले विश्वास गरेको मान्छे भएकोले मैले यो हेर्छु त्यही देखाइदिन्छन्, यो हेर्छु त्यही देखाए, मलाई सब कुरा देखाए उनीहरूले। सुटर पनि उसबाट उताबाट लिएर आइयो। अनुसन्धान पुरा भएर पनि त्यसको इन्डिकेसन थापामाथि जान्थ्यो कि त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन।
भन्न सकिन्छ?
कहिले कहिले के हुन्छ भनेपछि
कोअर्डिनेसन के कमी थिए त्यसले
सक्दैन, यो सक्दैन, यो पिस त्यसले माथि गर्न सक्दैन, किनकि धेरै कुरा के छ भने ऐन नियमसँग जोडेका छन् कि।
सर अन्तिममा भनिदिनु, नेपाल प्रहरीको गुप्तचरी संयन्त्र एकदमै डामाडोल छ भन्ने गरिन्छ, प्रति जासुसी संयन्त्र त नेपाल सरकारसँग छँदै छैन भनिन्छ, यसको बारेमा छोटकरीमा यहाँ।
पिसिसी भन्छ त्यहाँ, पुलिस कोअर्डिनेसन मिटिङ भन्छ। त्यो मिटिङ भनेको आइजिपीको अध्यक्षतामा बस्छ, राख्ने मात्रै होइन धोएर राखिदिन्छन् त्यहाँ। त्यो यो ठुला देशले गरेका अपरेसनहरू पनि एक्सपोज हुन्छन् त्यो, होइन। सबै प्रमाणहरू जुटेपछि उनीहरूले के एक्सपोज गरे भनेपछि उपेन्द्रकान्त अर्याल तपाईँको सिआइबीको प्रमुख हुनुहुन्थ्यो, जो उता मार्न तयार भएको मान्छे हो त्यो ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनको एजेन्ट हो भन्ने कुरा। गुप्ता भन्ने मान्छे छ, गुप्तालाई जसले यो आदेशहरू दिइरहेको छ त्यो आदेश दिने मान्छे भनेको भारतको सुरक्षा संयन्त्रसँग जोडेका व्यक्तिहरू हुन् भन्ने अमेरिकनहरूले प्रमाण छ भन्ने भनाइ छ उनीहरूको। म चाहिँ उनीहरूसँग नजिक भएर काम गर्ने भएकोले उनीहरूले जम्मै खोलेर देखाए मलाई। त्यो मात्रै होइन कि के के देखाए भनेर साध्यै छैन कति कुरा।
सर यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँ प्रहरीमा पनि एउटा प्रतिष्ठित व्यक्तित्वको रूपमा छवि बनाउनु भएको व्यक्ति, रिटायरमेन्ट पछाडि पनि नेपालको राजनीतिलाई न्याहालेरै बस्नु भएको छ। सम्पूर्ण परिदृश्यहरूलाई एक तहमा यहाँले विश्लेषण गर्दै आउनु भएको छ र सँगसँगै हामी एउटा अमेरिकामा देखिएको घटनाबाट सुरु गरौँ र अनि फेरि नेपाल प्रवेश गरौँ। इन्डियन जासुसी निकायका अधिकारीहरू अमेरिकी प्रहरीको फन्दामा परे र त्यो केस अहिले अदालत प्रवेश गरेको भन्ने विषय छ। यसलाई लिएर अमेरिका र इन्डिया बीचको सम्बन्धका कुराहरू पनि आएका छन् र अमेरिकी कानुन दह्रो छ, यसकारण जुनसुकै तहको इन्डियन अधिकारीहरूको संलग्नता भए पनि यसको छिनोफानो हुने गरी मुद्दा अगाडि बढ्छ भन्ने पनि गरिन्छ। यहाँबाट प्रवेश गरौँ न, के नेपालको जासुसी संयन्त्र भनौँ या त्यस प्रकारका आपराधिक गिरोहहरूलाई नेपालमा आइडेन्टिफाई गर्ने खालको त्यस्तो मेकानिजम छ कि छैन भन्ने विषयमा हामी पछि चर्चा गर्नेछौँ। यो अमेरिका घटनाको विषय चाहिँ के हो?
यो अमेरिकाको हामीले के बुझ्नुपर्छ भनेपछि अहिले तपाईँलाई थाहा होला, अहिले मात्रै होइन कि एटिजमा पनि एकदम चर्केको थियो होइन। हामीहरू त्यो बेला कलेजमा पढ्दाखेरि यो खालिस्तानको जुन आन्दोलन छ नि, पन्जाबलाई भारतबाट अलग देशको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने जुन एउटा माग छ नि यो प्रचकतावादीहरूको, त्यसबाट सुरु भएको हो। र तपाईँलाई थाहा छ त्यो टुङ्गेको भनेको ब्लु स्टारमा टुङ्गेको हो कि। तर के भइदियो भनेपछि इन्डियामा त्यसलाई सब्सिडाइज गरे तापनि यो अमेरिका क्यानाडातिर, यो अमेरिका खास गरी क्यानाडातिर बस्ने जुन सिख कम्युनिटी छ र पहिला पनि चलाएको उतैबाट हो, र त्यहाँ चाहिँ यो आन्दोलनले आफ्नो के भन्छ साम्य हुन सकेन। र त्यसको पछिको अहिलेको कुरा गर्ने भनेपछि तपाईँले हेर्नुभयो होला, अब खालिस्तानी आन्दोलनसँग जोडेका केही व्यक्तिहरूको हत्या पनि भयो। हत्या भएपछि क्यानेडियन गभर्मेन्टले इन्डियन गभर्मेन्टलाई के भन्छ यो ब्लेम पनि गर्यो त्यसमा। र कमसेकम तपाईँले हेर्नुभयो यो कमसेकम दूतावास नै खाली हुने दुईतिरको र भिसा पनि नदिन सक्ने अवस्था हो, त्यो अवस्था वारै हो, यो डिप्लोमेटिक वारसम्मको अवस्थामा आयो।
इन्डिया र क्यानाडा बीच एक तहको वारैको स्थिति सिर्जना भयो।
र अहिलेको अवस्था मैले बुझ्दाखेरि र के साथीहरूसँग कुरा गर्दाखेरि पनि
अनि त्यो समयसम्म त इन्डियाले क्यानाडाको आरोपलाई खारेज गर्दै आएको थियो।
खारेज गर्दै आएको थियो।
यो घटनाले त फेरि अमेरिकामा देखिएको घटनाले त फेरि त्यसलाई पुष्टि गर्यो।
त्यसले यो त्यो बेला के थियो भने चाहिँ इन्डियाले एक किसिमले त्यसलाई प्रोटेस्ट गरिरहेको थियो र त्यो एक किसिमले हामी सरकारको इन्भल्भमेन्ट छैन है। यो इन्भल्भमेन्ट भनेको तपाईँको पन्जाबमा त फेरि अहिले के छ भने चाहिँ ग्याङ वार एकदम बढी बढेको छ होइन। र त्यो ग्याङ वारको जुन लहरो छ त्यो लहरो तपाईँको क्यानाडासम्म गएर जोडिन्छ। तर अमेरिकाको स्थिति अवस्था के हो जस्तो मलाई लाग्छ, मैले बुझ्दाखेरि लाग्छ होइन कि अवस्था के हो भनेपछि त्यहाँ एकजना वकिल हुनुहुन्छ, ऊ पनि खालिस्तानी समर्थक वकिल हो होइन। अब उहाँलाई मार्नको लागि गुप्तालाई हायर गरियो। अब अमेरिकनहरूको भनाइ के हो भनेपछि जुन बिचमा बस्ने जुन गुप्ता छ एकजना भारतीय, उसलाई भारतीय जुन इन्टेलिजेन्स एजेन्सीहरू छ उनीहरूले उसलाई सुरक्षा एजेन्सीहरू उनीहरूले प्रयोग गर्ने भनाइ उनीहरूको भनाइ हो अमेरिकनहरूको। तर घटना कसरी अगाडि बढ्यो मैले बुझ्दाखेरि त्यो गुप्ता भनेको आफू पनि लागु औषध कारोबारमा इन्भल्भ भएको मान्छे हो, हात हतियारमा इन्भल्भ भएको मान्छे हो एक हिसाबले हेर्नु भने। र कस्तो पनि देखिन्छ भनेपछि गुप्ता यो ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसन छ नि अमेरिकाको, जसले कि लागु औषधकै हाम्रो एनसिबी भने जस्तै त्यहाँ ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसन भनिन्छ, उनीहरूको सम्पर्क मान्छे फेरि त्यो उनीहरूलाई सूचना दिने र उनीहरूलाई सहयोग गर्ने मान्छे पनि हो। र उसले जब त्यहाँ पन्नुलाई मार्ने जिम्मा पाएपछि उसले अमेरिकामा के भन्छ सम्पर्क गर्न थाल्यो, जुन आफ्ना कन्ट्याक्ट्सहरू छन् आपराधिक गिरोहसँग कन्ट्याक्ट गर्न थाल्यो।
आपराधिक गिरोह।
आपराधिक गिरोहसँग कन्ट्याक्ट गरे पनि लागु औषधले गर्ने भनेको लागु औषधकै मान्छेहरूसँग गर्ने हो होइन। त्यो सूचना घुमेर कता आइपुग्यो भनेपछि फेरि ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनमा के खबर आयो भनेपछि भारतको कुनै व्यक्तिले $1 लाख कुनै मान्छेलाई चाहिँ अमेरिका मार्न पठाइरहेछ, मार्नको लागि कुनै सुटर खोजिरहेछ भन्ने कुरा आयो होइन। त्यो भएपछि के भयो भने ड्रग इन्फोर्समेन्ट अफिसर नै एकजना खडा गरियो त्यहाँ, के भन्छ मार्ने जिम्मा लिने गरियो। गरेपछि के भयो, भेटघाट पनि भयो, यसले पठाएको मान्छेसँग भेटघाट पनि भयो, जुन अमेरिकामा छ नि यसको कन्ट्याक्ट भेटघाट पनि भयो। भेटघाट भएपछि $15,000 एडभान्स पनि दियो, $1 लाख भयो नि त मार्ने शर्त।
भनेपछि अमेरिकी सुरक्षा एजेन्सी होइन,
ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसन
ती अधिकारी इन्डियन पक्षसँग मिल्न तयार भए र पन्नुको हत्याका लागि
होइन, मिल्न तयार भएको होइन। त्योपछि म तपाईँलाई अमेरिकाको कानुनको कुरा पनि गरौँला, त्यहाँ अलिकति फरक छ है, हामीहरूभन्दा फरक छ, त्यहाँ धेरै घटनाहरू छन् यस्ता। त्योपछि ऊ मार्न तयार भयो, मार्नको लागि आफूलाई के सुटरको रूपमा प्रस्तुत गर्यो। प्रस्तुत गरेपछि यिनीहरू विश्वासमा भए। विश्वासमा भएपछि के भयो भनेपछि $15,000 एडभान्स पनि दिने कुरा भयो, किनकि उसको अमेरिकन कन्ट्याक्ट छ नि त, उनीहरूसँग भेट पनि भयो। भेट भएपछि कुरा पनि भयो, यतातिर कुरा भएपछि $15,000 पनि दियो। डलर दिएपछि जब यो सबै प्रमाणहरू जुटेपछि उनीहरूले के एक्सपोज गरे भनेपछि जो उता मार्न तयार भएको मान्छे हो त्यो ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनको एजेन्ट हो भन्ने कुरा उनीहरूले एक्सपोज गरे। र उनीहरूको ब्लेम के छ भनेपछि यो भइसकेपछि जुन गुप्ता भन्ने मान्छे छ, गुप्तालाई जसले यो आदेशहरू दिइरहेको छ त्यो आदेश दिने मान्छे भनेको भारतको सुरक्षा संयन्त्रसँग जोडेका व्यक्तिहरू हुन् भन्ने अमेरिकनहरूले चार्ज लगाए, प्रमाण छ भन्ने छ भनाइ छ उनीहरूको। र त्यही बिचमा के भइदियो भनेपछि तर यो बिचमा गुप्ता कुनै कामको सिलसिलामा चेक गयो, चेक रिपब्लिक छ नि, त्यहाँ गयो। त्यहाँ गएपछि अमेरिकनहरूले चेकलाई भनेर यो मान्छे हामीले खोजेको मान्छे हो, उनीहरूको बिचमा त एक्स्ट्राडिसनको व्यवस्था छ नि त, यो मान्छे हामीले खोजेको मान्छे हो, यो अपराधमा खोजेको मान्छे हो र यो मान्छे हामीलाई बुझाऊ भनेपछि अब यहाँ के छ भनेपछि भारतमा पनि छानबिन समिति गठन भएको छ र यो इस्यु अहिलेको इस्यु होइन, फेरि यो एक्सपोज भएको अहिले हो। यो इस्यु जुन मे हो कि जुनमा मोदी इन्डिया गएको थियो नि त, त्योभन्दा पहिलाको इस्यु हो। र अहिले इस्यु के आइरहेछ भनेपछि जुन बाइडेन र मोदीको कुरा आउँदाखेरि पनि यो इस्युले त्यहाँ पनि के भन्छ ठाउँ प्रवेश पाएको थियो र भारतीय प्रधानमन्त्री र तपाईँको जुन अमेरिकन राष्ट्रपतिको छलफल पछिको जुन जोइन्ट कम्युनिके हुन्छ नि, त्यो बेला जोइन्ट कम्युनिके भएको छैन कि
प्रवेश पायो। इन्डियाको यो पनि अभ्यास छ, अमेरिकी अधिकारीहरूसँग मिलेर आफ्ना विरोधीहरूको हत्या गर्ने अभ्यास।
होइन, यो अभ्यास छैन। अमेरिकामा नियम के छ भनेपछि तपाईँले धेरै हेर्नुभयो होला, एउटा केस छैन अमेरिकामा, यस्तो सयौँ केसहरू छन् कि। त्यहाँ के हुन्छ भनेपछि श्रीमानले श्रीमतीलाई मार्न खोज्ने, श्रीमतीले श्रीमानलाई मार्न खोज्ने, या साथीले साथीलाई मार्न खोज्ने, या छोराले बाउलाई मार्न खोज्दाखेरि उनीहरूले मार्नको लागि चाहिँ हत्यारा खोज्छन् कि। र कतिवटा केस तपाईँले अहिले पनि नेटमा गएर खोज्यो भने कतिवटा केसहरू छन्, एउटा केस छैन, सयौँ केस छन् यस्ता। के हुन्छ भने खोज्दै जाने क्रममा आफूलाई डमीको रूपमा सुरक्षा निकायका मान्छेहरू उभिन्छन् कि, उभ्याएर आफूलाई यो हत्या गरिरहेछ, हत्याको लागि तयार पनि हुने, त्योपछि जसलाई मार्न खोजिरहेछ उसलाई कन्भिन्स गर्ने, कन्भिन्स गरेर उसलाई मरेको जस्तो देखाएर फोटोहरू खिचेर त्योपछि उसलाई पठाएर र पठाउने मारे बापत जुन पैसा लिनुपर्ने त्यो पैसा लिएर जम्मै प्रमाण सङ्कलन गरेर मुद्दा चलाएका धेरै छन् त। मलाई के लाग्छ भनेपछि अहिले रिसेन्टली पनि एउटा श्रीमान श्रीमतीको यस्तै इस्यु आएको छ अहिले। यो अमेरिकामा के हो भने तपाईँले कुनै चिजको योजना बनाइराख्नु भएको छ, त्यो योजना प्रमाणित पुरा नभए तापनि त्यो योजना तपाईँको प्रमाणित भयो भने तपाईँले सजाय चाहिँ हुन्छ है अमेरिकामा। त्यो चाहिँ त्यहाँको कानुन चाहिँ त्यस्तो कानुन छ, फेरि हाम्रो यहाँ कानुन नभए तापनि
जस्तो यहाँले सयौँ त्यस्ता घटनाहरू छन् भन्नुभयो, पछिल्लो समय यो पन्नुको विषय पनि सतहमा आयो, तर नेपालमा त्यस्तो एउटा पनि घटना देखिँदैन जो कसैले अपराध गर्न लागेको छ त्योभन्दा अगाडि नै प्रहरीले चाहिँ थाहा पाएर।
होइन त्यो छ घटनाहरू छ। रिसेन्टली पनि तपाईँले अहिले हेर्नुभयो होला, एकजना मान्छे लाइभ गरेर, लाइभ स्ट्रिम गरेर फेसबुकमा झुन्डिन खोजेको पुलिस तुरन्त पुगेर त्यो रोकेको पनि छ नि त। यस्ता घटनाहरू छन्। म ठ्याक्कै अहिले घटनाहरू भन्न सक्दैन, कुनै घटनाको योजना बन्द
जस्तो नेपालमा चाहिँ सुटरहरू सहजै पाउने र त्यस्ता कुरा प्रहरीसम्म सूचना नपुग्ने चाहिँ अधिकतम सम्भावना चाहिँ केले बढेको त त्यसो भए?
कुनै कारण के हो भनेपछि तपाईँको एक प्रकारको स्टिङ अपरेसन हो कि यो स्टिङ यो अमेरिकाको या जुन मैले भने यो स्टिङ अपरेसन्सहरू हुन् कि यो।
अमेरिकाको चाहिँ
अब यहाँ समस्या के छ भनेपछि पुलिस सबै स्टिङ चलाउन सक्दैनन्। मैले पहिला पनि भन्दै आएको हो, युनिफर्म लगाउँदैमा सबै स्टिङ हुँदैनन्। कहिले कहिले के हुन्छ भनेपछि तपाईँलाई स्टिङको बारेमा प्रपर जानकारी छैन, स्टिङ अपरेसन तपाईँले प्रपरली चलाउन सक्नु हुँदैन र त्यसको बारेमा तपाईँका जुन ट्रेड एन्ड ट्रिक्सहरू छ तपाईँले आउँदैन भनेपछि ब्याकफायर हुन्छ। त्यसैको अवस्था तपाईँले देख्नु भएको थिएन, यो अख्तियारको स्टिङ अपरेसनले गर्दा सर्वोच्चले स्टिङ गर्न पाउँदैन भनेर रोक लगाएको कारण छ नि त। त्यसले गर्दा के हो भनेपछि यस्ता किसिमका जुन अब यो काम कारवाही या स्टिङ भन्ने हो या अन्डरकभरको लागि तपाईँको धेरै एक्सपिरियन्स चाहिन्छ, धेरै अनुभव चाहिन्छ। युनिफर्म लगाउँदैमा या तपाईँको अख्तियारको अधिकृत हो भन्दैमा या तपाईँको कुनै निकायको मान्छे भन्दैमा सबैले स्टिङ चाहिँ गर्न सक्दैनन्। त्यसको लागि यदि नेपालमा पनि यो नहुन सक्ने कारण के भने एउटा चाहिँ हाम्रो यो एरियामा त्यो प्रोफेसनलिजम नभएर पनि हो, एउटा कारण त्यो। अर्को के हो भनेपछि हाम्रो यहाँ कति कुरा ऐन नियमले पनि कभर गर्दैन क्या तपाईँले। जस्तै स्टिङ गर्दाखेरि पनि तपाईँले हेर्नुभयो होला, सुनकाण्डको त स्टिङ हो नि त, 33 किलो सुनकाण्डको स्टिङ भए तापनि थाहा छ, स्टिङ भए तापनि त्यो स्टिङ हो भनेर बुझ्नुभन्दा पनि सबै पुरै प्रहरी अधिकृतहरू जेल गएनन् भन्नुहोस् त। त्यसले गर्दा के हो भने तपाईँको कानुन नभएर हो नि त। त्यसले गर्दा के हो भने तपाईँको जुन मैले भने
कति स्टिङ अपरेसन भनेको अभिनय पनि गरिन्छ अपराधीहरूलाई
अभिनय गरिन्छ हो, अभिनय गरिन्छ,
उनीहरूबाट प्रमाण जुटाउनको लागि भनौँ।
अभिनय गरिन्छ, आफू अपराधी जस्तो भइन्छ, अपराधीकै बोली बोलिन्छ, ठोक्ने कुरा गरिएला ठोकिन्न के, कसैलाई मार्ने मराउने काम हुँदैन। तर हेर्दाखेरि के देखिन्छ भने होइन यसले त मान्छे मार्नै प्लान गर्यो कि भन्ने हुन्छ। त्यस्ता प्लानहरू हुँदैनन्। तर के हुन्छ भनेपछि जस्तै अब हामीहरू पनि लागु औषध हुँदाखेरि लागु औषधभन्दा पछि त स्टिङमा गएन म पनि होइन, लागु औषध डिएसपी हुँदाखेरि हामी पनि यस्ता अपरेसन्सहरूमा गएका छौँ। र त्यो बेलाको तपाईँले हाम्रा त्यो फिल्डमा स्टिङमा खटेका जुन प्रहरी अधिकारीहरू छन् उनको बोली सुन्यो भने या हामीहरूले बोलेको बोली सुन्यो भने यी त अपराधी हुन् कि भन्ने देखिन्छ कि। यो कुराले संरक्षण गर्नको लागि के छ भने चाहिँ कानुन चाहिन्छ। हाम्रो नेपालमा कानुन छैन। फेरि एउटा त कानुन छैन, अर्को के छ भने तपाईँको यसमा हामीहरूको जति विशेषज्ञता हुनुपर्ने हो नि र जुन किसिमले हामीहरूले डेभलप गर्नुपर्ने त्यो रूपमा हामीले डेभलप गरेका छैनौँ। त्यसैले त हो मैले तपाईँलाई इक्जाम्पल अघि पनि भने सर्वोच्चले रोक लगाएको छ नि त, कारण त्यो हो।
सर, यो फेरि अमेरिकाको त्यो घटना अलिकति कौतूहलता लाग्यो। अमेरिकी त्यो लागु औषध विरुद्धको विभागका अधिकारीलाई सूचना दिने व्यक्ति इन्डियाले प्रयोग गर्यो, त्यो किन इन्डियन एकजना व्यक्तिले अमेरिकी एजेन्सीलाई कसरी सूचना दिनको लागि खटिए, त्यहाँ पनि एउटा रहस्यमय देखिँदैन।
होइन, रहस्यमा हुँदैन। एउटा के हुन्छ भनेपछि तपाईँको हाम्रो लियाकत भनेको नेपालमा पनि सूचना किन्न सक्ने लियाकतमा छैन हामीहरू, साँच्चै भन्यो भने होइन। जे जति सूचनाहरू आइरहेछ पुलिसले आफ्नो तहबाट सूचनाहरू सङ्कलन गरिरहेछ कि, यसमा सरकारको धेरै लगानी पनि छैन। तर अमेरिकातिर के हुन्छ भनेपछि किनकि अमेरिकाले त सकेसम्म आफ्नो देशमा हानि नहुने, चाहे त्यो लागु औषध होला, चाहे त्यो हतियार होला, लगायत यस्ता कुराहरू नियन्त्रण गर्नुको लागि ठुलो रूपमा लगानी गरेको हुन्छ। तपाईँले हेर्नु भएन जुन यो के भन्छ बिन लादेनमाथि पुरस्कार घोषणा गरेको, आतङ्कवादीहरूमाथि पुरस्कार घोषणा गरेको छ नि त, त्यो कारण के हो भनेपछि सूचना किन्न खोजेको हो कि त्यो
त्यस्ता अधिकारीहरू पनि खटाइन्छ।
खटाइन्छ। अधिकारीहरू हुन्छन्, अधिकारीलाई फेरि हाम्रो यहाँ जस्तो छैन। हाम्रो यहाँ के छ भनेपछि अधिकारीलाई धेरै निर्णय गर्ने अधिकार पनि दिएको छैन। अमेरिकामा त के छ भनेपछि जुन अनुसन्धान अधिकारी छ नि उसले समातेको व्यक्तिलाई कतिसम्म लिभरेज दिनुपर्ने हो सूचना उसलाई दिएपछि त्योसम्मको अधिकार दिएको छ कि। हाम्रो यहाँ त के छ भनेपछि सजायमा कटौती या उसलाई के माफी दिनु पऱ्यो भने हामीहरू अदालतसम्म जानुपर्ने हुन्छ। अदालतले दिन पनि सक्छ नदिनु पनि सक्छ। तर उनीहरूले के व्यवस्था गरेका छन् भनेपछि फिल्डमै तपाईँको आफूलाई सहयोग गर्नको लागि, सहयोग गर्नलाई, किन मैले काम पनि गरेको छु लामो समयसम्म उनीहरूसँग कि त्यो अधिकार अनुसन्धान अधिकारले दिएको छ। त्यसले गर्दा के हुन्छ भनेपछि
भने अपराध अनुसन्धानमा सहयोग गर्ने अपराधीलाई सजायमा पनि केही कटौती गर्ने अनुसन्धान अधिकारीलाई छुट या अधिकार हुन्छ।
कटौती मात्र पुरै पुरै कटौती पनि दिन सक्छ। किनकि कति घटना के छन् भने नेपालबाट लागु औषध बोकेर उता गयो मान्छे, जबकि उसलाई 10 वर्ष 20 वर्ष कैद हुनुपर्ने, तर उसले के गर्यो भनेपछि त्यहाँका सबै रिङ लिडरहरूलाई समात्न लगायो कि पुरै छुट दियो त उसलाई। त्यो अधिकार भनेको अदालतमा होइन, त्यो अधिकार भनेको उसको अनुसन्धान अधिकारीलाई त्यो अधिकार छ, उसले अदालतमा गएर त्यो कुरा राख्यो भने अदालतले मान्छ कि। यसका लागि प्रोफेसनल पनि हुनु पऱ्यो त्यो किसिमको होइन। एउटा त्यो भयो, सरकारले पनि विश्वास गर्नु पऱ्यो, नैतिकताका कुराहरू हुन्छन्, इमान्दारीताका कुराहरू हुन्छन् र धेरै कुरा मैले भने तपाईँलाई ऐन कानुनले तपाईँलाई सुविधा पनि दिएको हुन्छ, ऐन कानुनले तपाईँलाई बाँधेको पनि हुन्छ, ऐन कानुनले तपाईँलाई सुरक्षित पनि गरेको हुन्छ। एकतिर त्यो भयो र अर्कोतिर यस्ता सूचनाहरू उनीहरूले किन खेलाउन सक्छन् भनेपछि त्यसमा लगानी गर्छन् कि उनीहरूले। नेपालबाट जाने लागु औषध अमेरिका नजाओस् भनेर यहाँ उनीहरूको सुराकी बसेको हुनसक्छ, भारतबाट नजाओस् भनेर उहाँ सुराकी खेराएर राखेको हुन्छ। किनकि उनीहरूको पाकिस्तानमा भएको सुराकीसँग त हामीले अपरेसन गरेका छौँ, उनीसँग ब्याङ्ककमा भएका सुराकीसँग त हामीले काम गरेका छौँ। दुनियाँभरि उनीहरूले यस्ता सुराकीहरू छोडेर राखेका हुन्छन् उनीहरूले।
लागु औषध नियन्त्रण गर्ने प्रहरीको सङ्गठनलाई सूचना बेच्ने ती गुप्ता, तिनै गुप्तालाई प्रयोग गरेर पन्नुको हत्या गर्नलाई इन्डियन जासुसहरू खटिएका हुन्छन् र ती गुप्ताले अमेरिकी प्रहरी जो लागु औषध विरुद्धको काममा खटिएका थिए तिनीहरूबाटै सहयोग लिने जो प्रयास गरेको देखिन्छ नि, त्यसको अर्थ चाहिँ के त सर?
यो कहिले कहिले के हुन्छ भनेपछि तपाईँलाई थाहा हुँदैन उता तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ कि। सबभन्दा पहिला त के हो भनेपछि अमेरिकामा तपाईँलाई कुनै मान्छे अब यहाँ भारत
अनि गुप्तालाई त थाहा थियो होला नि त यी प्रहरी हुन् भनेर।
होइन, पहिला थाहा नहुन सक्छ, उनीहरूले त्यो लेयरहरू डेभलप गरेका हुन्छन् कि। यो सिम्पली स्टिङ अपरेसन हो, यो सिम्पली स्टिङ अपरेसन हो यो
भनेपछि अमेरिकी प्रहरीको क्षमतामा निर्भर भएको घटना भन्न सकिन्छ यो।
हो, बिल्कुल भन्न सकिन्छ। किनकि त्यहाँका कर्मचारीहरूसँग मैले त लामो समय त्यो 12-13 वर्ष काम गरेँ, तिनीहरूमा क्षमता पनि छ, सरकारले तिनीहरूलाई विश्वास पनि गर्छ, तिनीहरूलाई अधिकार पनि दिएको छ र तिनीहरूले एक तहको निर्णय पनि गर्ने अधिकार छ। त्यो विश्वासको कुरा हो नि त। र तिनीहरूलाई सबभन्दा ठुलो कुरा के भनेपछि लगानी पनि त्यतिकै छ। हाम्रो जस्तो होइन नि, यहाँबाट बस काटेर थानकोट जानुपर्ने चारचोटि सोध्नुपर्छ भन्नुहोस् त। तिनीहरूलाई त्यस्ता अपरेसन्सहरू गर्नुको लागि तिनीहरूलाई त्यत्तिकै लगानी सरकारले पैसा पनि दिन्छ। र सबभन्दा ठुलो कुरा मैले अघि भने जस्तो तपाईँको सबभन्दा ठुलो कुरा के हो भनेपछि कानुनले तिनीहरूलाई संरक्षण गर्छ कि
इन्डियन खुफियाले नेपालमा कैयौँ व्यक्तिहरूको हत्या गर्यो, फलान ठाउँमा यस्तो घटना घटायो, इतिहासका कुराहरू चर्चा हुने गरे हुन्छ। इन्डिया यस हिसाबले त्यहाँको गुप्तचर शक्तिशाली छ, सक्षम छ, व्यावसायिक छ भनेर नेपालीको तहबाट सोचिँदै आइएको थियो। त्यो अमेरिकी घटनाले चाहिँ त्यो होइन पो रहेछ, नेपाल जस्ता देशमा मात्रै इन्डियाको उपस्थिति बलियो रहेछ, अन्यत्र त रहेन रहेछ भन्न सकिन्छ।
होइन, त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। कहिले कहिले के हुन्छ भनेपछि यो ठुला देशले गरेका अपरेसनहरू पनि एक्सपोज हुन्छन् त्यो होइन। यो एकजना इन्डिभिजुअल अफिसर, किनकि होल डिपार्टमेन्टले त गर्दैन नि त, इन्डिभिजुअल अफिसरहरू इन्भल्भ भएको हुन्छ। कहिले कहिले के हुन्छ भनेपछि उसको व्यवहारले या उसको कमजोरीले कहिले एक्सपोज हुन्छन्। त्यसले गर्दा के हो भनेपछि एउटै घटनाले गर्दा अहिले पनि म भन्दैन, किनकि उनीहरूको ब्लेम पो हो भारतीय सुरक्षा निकायले गराएको भनेर। यदि भारतीय सुरक्षा निकाय यदि इन्भल्भ छ भन्दैमा एउटा अपरेसन यदि कमजोर हुँदैमा यिनीहरू कमजोर छन् भनेर भन्न मिल्दैन। यो फेरि
अब यो एक तहले त प्रमाणित जस्तो छ, प्रमाणसहित अदालत गएको भन्ने कुराहरू पनि आएको छ होइन। अब यसो हुँदै गर्दाखेरि इन्डियाले हामी फेरि पनि छानबिन गर्छौँ भन्नुको अर्थ चाहिँ के हुनसक्छ?
मैले अहिले भन्न सकिँदैन, मैले भन्न सकिनँ।
कूटनैतिक जवाफ मात्रै हो।
एउटा चिज के हुनसक्छ भनेपछि अब होल देशकै साख बचाउनको लागि कहिले कहिले के गरिन्छ भनेपछि कुनै कुनै कर्मचारीले बलिको बक्रा पनि बनाइन्छ कि, सबै दोष उसको टाउकोमा हालेर बलिको बक्रा पनि बनाइन्छ। यहाँ त होल देशको साखको कुरा छ नि त। ठुल्ठुला देशले के गर्छन् भनेपछि यसले जुन काम गरेको आफ्नो तहबाट गरेको हो, यसमा जुन हाम्रो सम्बद्ध निकाय छ नि ऊ इन्भल्भ छैन भनेर कहिले कहिले बलिको बक्रा बनाउने चलन पनि छ। यदि मलाई के लाग्छ भनेपछि यदि यहाँको सुरक्षा जुन निकाय छ नि उसको इन्भल्भमेन्ट भोलिको दिन आयो भने तपाईँले हेर्नु होला, लेखेर राख्नु होला, बलिको बक्रा बनाइन्छ होला। यहाँ मात्रै होइन, ठुल्ठुला यो अमेरिकातिर पनि, युरोपतिर पनि र ठुल्ठुलो देशतिर पनि मा पनि तपाईँले खोज्यो भने यस्ता थुप्रै घटनाहरू देखिन्छन् जहाँ कर्मचारीहरू बलिका बक्रा बनाएका छन्।
अब हामी अन्तिममा यहाँको चर्चित अनुसन्धानको परिणाम भनौँ, सर्वोच्च अदालतका न्यायाधीश जो निलम्बनमै परेका समय मारिएका हुन्छन्, त्यस बेला उदाउँदो राजनीतिक शक्तिका युवा नेताका रूपमा चिनिएका भनौँ ती व्यक्ति हत्यारा भएको हुन्छ र त्यो अनुसन्धान पुरा गर्नलाई यहाँलाई ठुलो समस्या हुँदाहुँदै पनि अन्ततगत अपराधी प्रमाणित हुन्छ नि।
हो,
यसलाई छोटकरीमा स्मरण गरिदिनु न।
हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ भनेपछि रणबहादुर बम आफ्नो उहाँ चाहिँ कलङ्कीमा बस्नुहुन्थ्यो र पूजा गर्न आएको बेला फर्किँदाखेरि युएन पार्क नजिकै हत्या भएको उहाँको होइन। तर त्यो बेला उपेन्द्रकान्त अर्याल तपाईँको सिआइबीको प्रमुख हुनुहुन्थ्यो। र एउटा चिज हामी के बुझ्दैनौँ भनेपछि प्रमाण हुँदा हुँदै पुलिसले किन समात्दैन भन्छ कि त्यहाँ यदि तपाईँले हामीले थप प्रमाण के पनि सङ्कलन गरेको होइन, त्यो बेलाको अनुसन्धान तपाईँले हेर्नुभयो भने के हुन्छ भने थियो भनेपछि अनुसन्धान पुरा थियो, अनुसन्धान पुरा थियो। अनुसन्धान पुरा भएर पनि त्यसको इन्डिकेसन कता कता बाबु थापामाथि जान्थ्यो कि। तर समस्या के थियो भनेपछि
जानुको कारण चाहिँ के थियो? फर्स्ट क्लु चाहिँ
यो मान्छेको इन्भल्भमेन्ट केही त्यहाँ थिए कुराहरू, मैले ठ्याक्कै अहिले याद छैन, केही कुराहरू थिए, त्यसले
कि टेलिफोनको संवादका कुराहरू थिए या
उनी समात्ने कुरा थिएन त्यहाँ, तपाईँ टेक्निकल इन्भेस्टिगेसनको कुराहरू थियो कि टेक्निकल इन्भेस्टिगेसन कता कता इन्डिकेट गर्थ्यो। इन्डिकेट गरे तापनि के समस्या थियो भनेपछि तपाईँको जुन त्यो प्रमाणभित्र ल्याएर राखेर यही मान्छे हो भनेर हामी भन्न सक्ने अवस्था थिएन कि। पुलिसले इन्भेस्टिगेसन राम्रो गरेको थियो, तर समस्या के हुन्छ त्यो प्रमाण र त्यो अभियुक्तलाई जोड्न सक्ने कहिले कहिले के हुन्छ, तपाईँले त्यो नट बोल्ट भन्छ नि हामीहरू, त्यो मिल्दैन कि कहिले कहिले। भन्नुहोस् झन् यहाँनिर 2 वर्ष नट बोल्ट मिलेन। यदि अनुसन्धान कुरा गर्नुहुन्छ भनेपछि त्यतिको राम्रो अनुसन्धान तपाईँले गर्ने कल्पना गर्नै सक्नुहुन्न कि। तर अल्टिमेटली के भयो भनेपछि कहीँबाट सूचना आयो, सूचना आएपछि फर्दर अब त्यो मान्छेहरू समातिए, समातेपछि सुटर पनि उसबाट उताबाट लिएर आइयो कि साउदीबाट लिएर आइयो, हान्ने बन्दुक ललितपुरमा समातेको रहेछ त्यहाँबाट लिएर आइयो। र अल्टिमेटली के भयो भनेपछि यो केस चाहिँ पुरा टुङ्गियो। जुन पहिला हल्ला थियो नि,
सर, यो बन्दुककै कुरा, प्रहरीले प्रमाण जुटाउनलाई बन्दुक खोजिरहेको थियो, तर कुनै प्रहरी कार्यालयमै थियो, तर प्रमाण जुटाउने प्रहरीले त्यो थाहै पाइरहेको थिएन भन्ने कुरा यो चाहिँ कसरी भयो सर?
फेरि यो समस्या हो, यो त्यो बेला पनि हामीले गर्न खोजेको।
यो
एउटा के हुन्छ भनेपछि हाम्रो यहाँ डाटाबेसमा लगानी छैन कि। यदि नेपालमा समातिने, किनकि कुन बन्दुकबाट कुन गोली पड्केको हो त्यो टेस्ट गर्नको लागि तपाईँले बन्दुक पठाउनुपर्छ कि, किनकि त्यो टेस्ट गर्नको लागि एउटा तपाईँले गोली पड्कायो भने 2-400 त खर्च हुन्छ नि त, कम 2-4वटा गोली पड्काउनु पर्यो, त्यसको लागि खर्च कसले गर्छ? सरकारले खर्चै दिन्न भन्नुहोस् त, यस्तामा लगानी छैन भन्छु म। त्यसले गर्दा समस्या, यदि नेपालमा भएका जति पनि समातिन्छ नि बन्दुक, ती बन्दुक तपाईँको त्यहाँ पठाएर जुन ब्यालिस्टिक्सको टेस्ट गरेको भए र ती कुरा तपाईँको डिजिटली राखेको भए, जस्तै अहिले फिङ्गर प्रिन्टको तपाईँ डिजिटल भएको छ कि, यस्ता ब्यालिस्टिक्सका कुराहरू पनि बन्दुकका कुराहरू पनि जति समातिन्छ जति गोली पड्किन्छन् त्यो सबै तपाईँले डिजिटलाइज गरेको भए त्यति गाह्रो हुन्थेन। अहिले पनि यदि काहीँ बन्दुक पड्क्यो भने एउटै बन्दुकले 4 ठाउँ हत्या भएको छ कि, त्यो त हतियार फेला परेपछि अरू भएपछि पुलिसले फर्दर गर्ने हो। यहाँ त कस्तो भइदियो भनेपछि त्यो प्रयोग भएको हतियार कुनै व्यक्तिसँग समातेको छ र हात हतियार मुद्दा चलेको छ कि, हात हतियार मुद्दा चले त्यो हतियार चाहिँ त्यहाँ राखिरहेको छ भन्नुहोस् त, त्यसै हतियारबाट फेरि रणबहादुर बमको पनि हत्या भएको छ। यदि मैले भनेको तपाईँको डिजिटल टेस्ट भएको, डिजिटल फोरेन्सिक टेस्ट भएको भए र त्यो कुरा डिजिटलाइज भएको भए हामीले जुन के भन्छ त्यो गोलीमा भएका जुन आधारहरू हुन्छ नि हेर्नुपर्ने कुराहरू, त्यसलाई टेस्ट गरेर त्यसमा मिलाएको भए तुरन्त थाहा हुन्थ्यो।
भनेपछि त्यो रणबहादुर बमलाई मारेकै बन्दुकले अर्को व्यक्तिको पनि हत्या भएको थियो,
भएको थिएन। बन्दुक लिएर हिँड्ने बेलामा बन्दुक कुनै के भन्छ अपराधको बेलामा त्यो हतियारसहित त्यो व्यक्ति फेला पऱ्यो कि, हतियारसहित फेला परे, हात हतियार मुद्दा चल्यो, हतियार त्यहीँ रह्यो र हतियार त्यहाँ रहे तापनि थाहा भएन कि यो हतियारले हाम्रो न्यायाधीशको हत्या भएको छ भने थाहा भएन होइन।
पक्राउ पर्यो, त्यहीँ रह्यो, भएन।
त्यसैले मैले तपाईँले भने जस्तै यदि त्यो चिज त्यसमा हामीले लगानी गरेको भए, त्यो डाटाबेस राखेको भए त्यो पुलिसले मात्रै सक्दैन, त्यसमा लगानी चाहिन्छ, त्यसमा लगानी चाहिन्छ, त्यसमा धेरै लगानी चाहिन्छ। त्यसमा लगानी त्यो छैन, अहिले पनि छैन, त्यो छैन।
अझै पनि त्यो खालको अभ्यास नेपालमा सुरु भएको छैन।
यो किनकि धेरै डाटाबेसहरू डेभलप गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ के छ भने चाहिँ अहिले खालि हामीले आपराधिक डाटाबेस मात्रै डेभलप गरेका छौँ होइन, र अनुसन्धान सजिलो गर्नको लागि तपाईँको धेरै किसिमको डाटाबेसहरू तपाईँले डेभलप गर्नुपर्ने हुन्छ, धेरै किसिमका। म त जर्मनी गएको बेला जर्मनीमा मैले के सुनेको थिएँ भनेपछि त्यहाँको जुन ब्यालिस्टिक्स छ नि, जर्मनीको ब्यालिस्टिक्सको ल्याब दुनियाँको सबभन्दा ठुलो हतियार जम्मा गरेको ल्याब हो क्या त्यो। मलाई हेर्ने मन थियो त्यहाँ, यदि दुनियाँको कुनै पनि फ्याक्ट्रीमा एउटा नयाँ बन्दुक बन्यो भने त्यसको एउटा कपी तिनीहरूले मगाइहाल्छन् क्या त्यहाँ। त्यहाँ हेरेको मैले अन्डरग्राउन्ड रहेछ कि त्यो तपाईँको जमिनको 3-4 तलाभित्र रहेछ कि, सुटिङ रेन्जदेखि लिएर सबै रहेछ त्यहाँ। जो पायो त्यसलाई लग्न दिन्थेनन् उनीहरूले। म चाहिँ उनीहरूसँग नजिक भएर काम गर्ने भएकोले उनीहरूले जम्मै खोलेर देखाए मलाई। त्यो मात्रै होइन कि के के देखाए भनेर साध्यै छैन, कति कुरा भन्न नमिल्ने कुराहरू पनि छन् कि। मलाई के लाग्छ भनेपछि नर्मली यदि हाम्रो प्रहरी अधिकारी या प्रहरी प्रमुख गए पनि ती कुराहरू देखाउँदैन उनीहरू। यो जर्मनीको विसब्याटनमा जहाँ उनीहरूको सङ्घीय प्रहरी कार्यालयको प्रमुख कार्यालयको हेडक्वार्टर छ नि, उनीहरूलाई मलाई जे मैले हेर्न चाहन्छु र त्योभन्दा पहिला के थाहा भयो भनेपछि हाम्रा माथिल्लो तहका अधिकारीहरू पनि गएको रहेछन्, भन्सारका प्रमुख, हाम्रो माथिल्लो हाम्रो पुलिसका एआईहरू जाँदाखेरि पनि जुन तहका मान्छेहरू मैले भेटेँ उनीहरूले भेटाइदिएका पनि रहन्छन् र उनले जे हेर्न खोजेको छ के पनि देखाएको रहन्छन् कि।
जर्मनी
मलाई किन देखायो भने चाहिँ म उनीहरूसँग एउटा होइन कि दसौँ अपरेसनमा इन्भल्भ भएको, उनीहरूले विश्वास गरेको मान्छे भएकोले मैले यो हेर्छु त्यही देखाइदिन्छन्, यो हेर्छु त्यही देखाए, मलाई सब कुरा देखाए उनीहरूले। र मलाई मेरो सबभन्दा ठुलो के भन्नुभयो, सरकारी निकायहरू हो यो, फेडरल पुलिसका एजेन्सीहरू हुन् तिनीहरू।
त्यो सरकारी विभाग हो, जर्मनको सरकारी नै विभाग हो त्यो।
मलाई त्यो जे जे एजेन्सी मैले हेर्नु खोजेँ सब देखाए उनीहरूले।
अनुसन्धानमा हरेक व्यक्ति हरेक महत्त्वपूर्ण हुनसक्छ भन्नको लागि यही रणबहादुर बमको हत्यासँग सम्बन्धित विशेष सूचना दिने व्यक्तिलाई जनकपुरमा पक्राउ परेर थुनिएको हुन्छ र उनले बयान दिएका हुन्छन्, पत्याइँदैन, तर त्यही क्लु चाहिँ प्रमाणका लागि बलियो आधार बनिदिन्छ नि।
हो
यसलाई अलिकति स्मरण गरिदिनुहोस् न।
हो होइन हुन्छ, यो हुन्छ। जस्तो तपाईँ अब यो लामो हुन्छ कि, किनकि जनकपुरको जेलमा चोरी हो कुन घटना पक्राउ परेको मान्छे, अब त्यो प्रहरी त्यहाँको प्रहरीले त यो इन्भेस्टिगेसनको बारेमा थाहा छैन, त त्यसको लागि त हाम्रो टिम पठाउनु पऱ्यो, किन त्यहाँ लिङ्कहरू जोड्नुपर्ने हुन्छ कि पठाउनु पऱ्यो। हाम्रो टोली त्यहाँ पठाएर यहाँ भएका प्रमाणहरू या जे कुराहरू छन् त्यसलाई तिनीहरूसँग लिङ्क गरेर अनुसन्धान अगाडि बढेको नि। जस्तो अब तपाईँले अर्को कुरा गऱ्यो भने त्यसो म डिटेलमा जान्न किन लामो हुन्छ फेरि।
जस्तै नेपालको सबभन्दा चर्चित घटना छ नि रानीबारीको छ नि त, नेपालको मलाई लाग्छ एकदमै हाई प्रोफाइल घटना हो त्यो। अहिले पनि सिआइबीलाई भनेपछि रानीबारीको नामले चिनिन्छ कि सिआइबी इक्जाम दियो रानीबारीको उसमा चिनिन्छ। रानीबारीको सूचना पनि तपाईँको जेलबाट आएको हो नि त, सानो सूचना जेलबाट आयो। एउटा के हुन्छ, सूचना तपाईँलाई आउँछ, त्यो यो के सानो भ्वाङ हुन्छ कि तपाईँ त्यो भ्वाङलाई कति ठुलो गर्न सक्नुहुन्छ त्यो त के भन्छ तपाईँमा भएका जुन टिमहरू छ नि त्यसमा भर पर्छ। जस्तै रानीबारीको पनि पचासौँ सूचनाहरू आउँथे, अब जस्तै बमको पनि धेरै सूचनाहरू आउँथे होइन। यो के हो भनेपछि सूचना आउनु र त्यही टिममा इन्भल्भ भएको मान्छेहरू सिआइबीमा हुनु र तिनीहरू गएर इन्भेस्टिगेसन गर्नु, त्यसले गर्दा पनि फाइदा हुन्छ। अहिले समस्या सबभन्दा के छ भनेपछि नेपालमा रिटेन्सनको प्रब्लम छ कि लागु औषधमा तपाईँ गयो भने पुरानो मान्छे फेला पर्दैनन्, किनकि हरेक कुरा तपाईँको के भन्छ कागजमा लेखेर हरेक कुरा कम्प्युटरमा राखेर मात्रै पनि हुँदैन। इन्भेस्टिगेसन सबभन्दा ठुलो कुरा भनेको तपाईँको मान्छे हुन् कि ह्युमन जुन इन्टेलिजेन्स हो कि, र धेरै कुराहरू के हुन्छ मान्छेको दिमागमा हुन्छ। र यस्ता जुन तपाईँ हामीहरू कुरा गर्छौँ नि, चाहे त्यो इन्टेलिजेन्स होला, चाहे त्यो अपराध नियन्त्रणहरू होला, या सूचना खेलाउने कुराहरू होला होइन, त्यसमा हामीहरूले साधनभन्दा पनि सबभन्दा बढी महत्त्व दिने जुन मान्छेहरू छन् नि व्यक्तिलाई हो क्या, हामीहरूले व्यक्तिलाई हो। त्यो के हो भनेपछि धेरै मेमोरी उसको दिमागमा हुन्छ, त्यो मेमोरी उसको दिमागमा भएको कुरा जसरी मान्छेले प्रोसेस गर्न सक्छ नि त्यसरी तपाईँको त्यो साधनले सक्दैन कि। अहिले अहिले
यसको कारण चाहिँ के हो त? प्रहरी मात्रै एक्लो दोषी पनि भन्न नसकिएला, राजनीतिलाई मात्रै दोष दिइयो भने फेरि प्रहरी पनि त उन्मुक्ति पाउने अवस्थामा पुग्ला।
प्रहरी मात्रै होइन,
कसरी लिनुहुन्छ यहाँ?
यसलाई दुई तिन किसिमले हेर्नुपर्ने हुन्छ हामीहरूले। सबभन्दा पहिला त साधन स्रोतको कुरा गरौँ न। हामीहरू हुँदाखेरि के थियो भनेपछि तपाईँको प्रहरीको टोटल बजेटको करिब करिब 86% जुन छ नि प्रहरीको बजेटको त्यो चाहिँ तलब रासनमा जान्थ्यो, 14% अपरेसन उसमा आउँथ्यो कि। अपरेसन भनेको तपाईँको फेरि मुद्दा मामिला सूचना सङ्कलनमा जाँदैन, फेरि गाडी किन्न, घर बनाउन, हतियार किन्न, लुगा यस्तै लुगा लत्ता किन्न यस्तैमा जान्थ्यो कि, यस्तै कुरामा जान्थ्यो। हाम्रो टाइममा 14% यस्तामा जान्थ्यो। अहिलेको अवस्था के छ भनेपछि बजेट कटौती गर्दा नम्बर बढ्दै जाँदाखेरि प्रहरीको 92.5% तपाईँको तलब रासनमा जान्छ। एकतिर के भइदियो भनेपछि साधन लगानी पनि एकदमै घट्दै गइरहेछ, एउटा समस्या थियो। अर्को समस्या के भइदियो भनेपछि तपाईँको राजनीतिकरण एकदम बढी भयो कि, जुन किसिम राम्रा मान्छेले प्रायोरिटी पाएनन्, राम्रो काम गर्न खोज्दाखेरि राजनीतिक दबाव आउने, त्यसको इक्जाम्पल पनि दिउँला म। र गलत मान्छे आफ्ना स्वार्थका मान्छे लिएर गएपछि के हुन्छ, उसले प्रोफेसनली काम गर्दैन, उसले विभागीय कामभन्दा पनि उसको काखमा बसेर काम गर्न थाल्छ कि। जस्तो तपाईँले अस्ति भर्खरको उसको हेर्नु भएन, भुटानी शरणार्थीमा इन्भेस्टिगेसन एक तहसम्म टुङ्गियो, टुङ्गेपछि दुईवटा टिम बनाए, दुईवटा टिम बनाएर जब फर्दर अगाडि बढाउन थालेपछि के गरे भन्नुहोस् त, श्याम गेवाली, मनोज केसी, दान कार्कीले रातारात हेडक्वार्टर लखेटेको होइन भन्नुहोस् त। यदि प्रोफेसनली कसैले काम गर्न खोज्दाखेरि यस्तो गरिन्छ भनेपछि प्रहरीले किन काम गर्न, नम्बर एक कुरा। नम्बर दुई कुरा, श्याम गेवालीको उमेरको विवाद झिकियो, अख्तियारले छानबिन गर्यो, प्रहरीले छानबिन गर्यो, गृहले छानबिन गर्यो, क्लियर गर्यो, अदालतमा रिट दायर गरे, रिट दायर गर्नु मिल्दैन भनेर हटाए, हटाएपछि पुनर्मूल्याङ्कनमा के भन्छ रिभ्यूको लागि अदालतमा लिएर गए। रिभ्यूको लागि अदालतमा लिएर गएपछि पनि अदालतको दुईजना न्यायाधीशको बेन्चले रिट दायर नगर्ने जुन कारण छ नि त्यही ठिक छ भने उनीहरूले खारिज पनि गरिदिए होइन। र अस्ति भर्खर तपाईँले हेर्नु भएन, संसदीय समितिले फेरि उमेर छानबिन गर भनेर फेरि लेखेर पठाए कि पठाएन भन्नुहोस् त। र त्यही बेलामा मैले उ गरेको, मैले लेख पनि लेखेको छु एउटा, अलि दिनपछि आउला त्यो लेख। यसले होल इन्स्टिट्युसनको जुन मनोबल छ नि उनीहरूमा असर गर्छ। काम गर्नु हुँदो रहेछ है, काम गरेपछि तपाईँ करियर बिग्रिन्छ है, काम गरेपछि तपाईँले थन्काउँछ है, काम गरेपछि तपाईँले केही पनि जिम्मेवारी दिन्न है, र काम गरेपछि तपाईँको सबैतिरबाट तपाईँले बन्द गर्छन् भन्ने जुन एक किसिमको जुन म्यासेज हो नि, यहाँ मैले त्यो बेला पनि बोलेको या पटक पटक बोल्ने या लेख्ने जे पनि गरिरहेको छु मैले, श्याम गेवाली मात्रै होइन, किनकि चाहे त्यो 33 किलो सुनकाण्डको जुन घटना भयो त्यसले गर्दा के भयो भने चाहिँ पुलिसको होल इन्भेस्टिगेसन गर्ने जुन ऊ छ नि तपाईँको के भन्छ क्षमतामाथि त्यसले असर गर्यो। त्योपछि अर्को जुन घटना छ नि महेन्द्रनगरको, त्यसले असर गर्यो, लङ टर्ममा त्यसले हान्छ है पुलिसलाई भनेको, त्यसले असर गर्यो
जस्तो डकुमेन्टका कुरा यहाँले उमेरका कुराहरू गर्नुभयो नि।
होइन। यो के हो भनेपछि यहाँ प्रहरीको तिनचोटि नियमावली चेन्ज भएको छ क्या, किनकि तपाईँले अहिलेको ऐन मात्रै हेरेर हुँदैन नि त, ऊ भर्ना हुँदाखेरिको ऐन के थियो त्यो हेर्नुपर्ने हुन्छ। ऊ भर्ना हुँदाखेरिको ऐनमा भएको व्यवस्थालाई टेकेर जुन आएको छ त्यो कुरा सही हो भनेर अब तपाईँले हामीले बहस गर्नुभन्दा पनि त्यो सही हो भनेर सर्वोच्च अदालतको दुई दुईचोटि फैसला गरेको छ भन्नुहोस् त।
श्याम ग्यावलीलाई
सही देखाएको छ, अख्तियारले सही देखाएको छ, पुलिसले सही देखाएको छ, हेडक्वार्टरले सही देखाएको छ, गृहले सही देखाएको छ, सर्वोच्चले रिट खारेज गरेको छ, त्यो पछि मूल्याङ्कन पनि के भन्छ खारेज गरिदिएको छ।
अर्को विषय पनि त छ नि त, कैयौँ व्यक्तिहरू गलत कागजात पेश गरेर आइजिपी हुनलाई प्रयास गरेका घटनाहरू छन्।
जागिर गएको छ त, छानबिन भएर
अब सेनापतिको समेत त्यस्ता घटनाहरू छन्, उमेर कृत्य गरेका कुराहरू हुँदा हुँदा प्रधान न्यायाधीशका पनि घटनाहरू बाहिर आए। अब यो चरित्रवान त कहाँ को रहेछ र?
होइन हो। यो के हो भनेपछि तपाईँको इन्स्टिट्युसनमा ट्रान्सपेरेन्सी नहुँदाखेरिको हो कि। नेपाल प्रहरीमा के छ भनेपछि केही कुराहरूमा ट्रान्सपेरेन्सी छ के नेपाल प्रहरीमा। त्यसले गर्दा तपाईँले हेर्नु भएन, एकजना डिआइजीमाथि प्रश्न चिन्ह उठ्यो जानुभयो, एकजना डिएसपीमाथि प्रश्न चिन्ह उठ्यो, अख्तियारले लिएर गएर कार्यवाही गरेर उसलाई पनि हटाइदियो। सेनाको तपाईँले हेर्नु लुकाउनु लुकाउनु खोजेको होइन भन्नुहोस् त। सेनाको जुन पाण्डे जरसाबको जुन इस्यु आएको थियो नि योभन्दा पहिला, हो कि होइन भन्नु, मैले लेख पनि लेखेको छु एउटा, मैले यसमै लेख लेखेको छु मैले एउटा। यो कारण के हो भनेपछि ट्रान्सपेरेन्सी। नेपाल प्रहरीको एउटा हामीले के हेर्नुपर्छ भनेपछि नेपाल प्रहरीमा केही कुराहरू रमाइलो पनि छन् कि, किनकि म त्यही विभागमा भएकोले त्यसकै पोजिटिभ कुरा गर्ला भने तपाईँले सोच्नुभयो होला। नेपाल प्रहरीमा तपाईँले एउटा सुन्नुभयो होला, पिसिसी भन्छ त्यहाँ, पुलिस कोअर्डिनेसन मिटिङ भन्छ। त्यो मिटिङ भनेको आइजिपीको अध्यक्षतामा बस्छ र नेतृत्व तहका व्यक्तिहरू त्यहाँ बस्छन् कि त्यहाँ। र तपाईँलाई अचम्मै लाग्ला, आइजिपीले प्रस्तुत गरेको जुन एजेन्डा हुन्छ नि, अरू निकायमा निजामतीमा पनि त्यो तहको हुँदैन जस्तो लाग्छ मलाई। आइजिपीले प्रस्तुत गरेको जुन एजेन्डा हुन्छ नि, त्यसलाई पनि, त्यसमा पनि व्यापक छलफल हुन्छ त्यहाँ भन्नुहोस् त, व्यापक छलफल हुन्छ। र जुन किसिमले आइजिपीले बिल्कुल राख्ने मात्रै होइन, धोएर राखिदिन्छन् त्यहाँ, त्यो त्यस्ता प्रस्तावलाई धोएर राखिदिन्छन्।
फरक मत राख्न सक्छन् अरूले?
कति प्रस्ताव के छन् भनेपछि अगाडि पनि नबढेका अवस्थाहरू छन्। कति प्रस्ताव के छन् भनेपछि आइजिपीले एक किसिमले गर्न खोजेको, तर छलफलले त्यसलाई अर्को रूपमा त्यसलाई लिएर गएर अर्को रूपमा पास भएको पनि छन्। यो भन्नुहोस् त, बाहिरबाट हेर्दाखेरि त हामी अनुशासन पनि छौँ, तर पिसिसीको बडा राम्रो प्रचलन लिएर आयो।
कुन लेभलसम्मको हुन्छन् त्यहाँ अधिकारीहरू?
त्यहाँ एसएसपी र जुन तहको पनि चाह्यो भने उनलाई प्रेजेन्टेसन गर्न बोलाइन्छ। करिब करिब डिआइजी एसएसपी सबै होइन, सम्बन्धित एसएसपीहरू पनि जान्छन्, डिआइजी तहसम्म बस्छन्। खुले आम छलफल हुन्छ, तपाईँले चित्त बुझ्दैन भन्न पाउनुहुन्छ, तपाईँले चित्त नबुझेको कुरा त्यहाँ राख्न पाउनुहुन्छ। र रमाइलो के हुन्छ भनेपछि जब त्यो एजेन्डा पास हुन्छ सब चुप लागेर बाहिर निस्किन्छन्, फेरि कसैले विरोध गर्दैन। फेरि कहिले विरोध, तपाईँले पिसिसीमा भएको निर्णयको बारेमा तपाईँले कहिले विरोध सुन्नु भएन होला। त्यो कारण यो तहको ट्रान्सपेरेन्सी बिल्कुल
बहस हुन्छ, फरक मत राखिन्छ, यद्यपि बहुमतको आधारमा निर्णय हुन्छ कि आइजिपीको
हुँदैन। आइजिपीले निर्णय गर्छ, त्यहाँ करिब करिब एउटा माहौल बनिसकेको हुन्छ, प्रस्तुत गरे तापनि यी कुराहरू गलत हुन्, त्यहाँ कन्भिन्स गरिन्छ कि, त्यहाँ कन्भिन्स गरिन्छ। ठुल्ठुलो स्वरले कुरा हुन्छ, फेरि सानो स्वरमा होइन, ठुल्ठुलो स्वरमा हुन्छ कुराहरू, त्यहाँ ठुल्ठुलो स्वरमै कुरा हुन्छ।
अनि आइजिपीले आफ्नो निर्णय लाद्छन्,
र त लाद्ने होइन, निर्णय राख्छन्, निर्णय हुन्छ नि त, पिसिसीमा निर्णय राख्छन्, त्यसमा व्यापक छलफल हुन्छ र सबैलाई चित्त बुझेने त्यही रूपमा पनि पास हुन सक्छ।
निर्णय हुन्छ।
र धेरै निर्णय, कति निर्णय के छन् आइजिपीले प्रस्तुत गरे तापनि त्यो निर्णय ब्याक पनि भएका छन्, कति निर्णय के छ भनेपछि सुधारेर अगाडि पनि बढेका छन्।
तर आइजिपीले चाह्यो भने हुबहु पास गराउन पनि सक्छ,
पास गराउन सक्छ तर गराउँदैनन्। यो पिसिसीको जब प्रक्रियामा नेपाल प्रहरी गयो नि, यो सुरु भएको मलाई लाग्छ ओम विक्रम राणाको पालादेखि सुरु भएको हो यो पिसिसीको, होइन, ओम विक्रम राणाको पालादेखि सुरु भयो। तर पिसिसीको जुन किसिमले डेभलप हुँदै गएको छ नि नेपाल प्रहरीमा, त्यसले गर्दा एउटा राम्रो के भइदियो भने चाहिँ ट्रान्सपेरेन्सी हो कि यो। जब तपाईँ बढीभन्दा बढी ट्रान्सपेरेन्सीमा तपाईँ भर गर्न, विश्वास गर्न थाल्नुहुन्छ, त्यसले गर्दा इन्स्टिट्युसनल फाइदा हुन्छ। हेर्नुहोस्, चाहे नेपाली सेना होला, नेपाल प्रहरी होला, एपिएफ होला, निजामती होला, म त सबैलाई के भन्छु भनेपछि सबैले एकचोटि नेपाल प्रहरीले पिसिसी कसरी चलाउँदो रहेछ गएर हेर्दा पनि हुन्छ, उनीहरूले हेर्दा हुन्छ भन्छु म त। यो त उदाहरण हो, अरूहरूले पनि न त नभने के
अरूले हेर्न पाउँछन् र प्रहरीको त्यो गोप्य
दिन्छ कि के हुन्छ भने सबै जनताले त दिन्न, तर जिम्मेवार मान्छेहरू आएर अब कुनै कुरा अरूले पनि हेर्न सक्ने, अरूले पनि बुझ्न सक्ने छ भनेपछि त्यस्ता मिटिङमा बोलाउन पाइहाल्छ नि त। किनकि निजामतीमा पनि मैले के हेरेँ भनेपछि माथिल्लो तहका व्यक्तिले कुनै एजेन्डा राखेपछि कोही तपाईँको त्यहाँ बोल्न नसक्दा रहेछन्, मैले हेरेको छु त्यो। किनकि हामीहरू सचिव स्तरीय मन्त्री स्तरीय मिटिङमा पनि बसेका छौँ कि उनीहरूले एजेन्डा राखेपछि चुइँ गर्दैन कोही पनि। जबकि निजामती भनेको तपाईँको त्यो त करिब करिब एक किसिमको सिभिलियन अथोरिटी हो नि त, त्यहाँसम्म त मैले देखेन। सहसचिवको अगाडि उपसचिव बोल्न सक्दैन, तर पिसिसीको मिटिङमा तपाईँ गएर हेऱ्यो भने आइजिपीको अगाडि उहाँले राखेको एजेन्डाको विरोध गर्छन्, यो कारणले गर्छ भनेर भन्न सक्ने, यो सबले सिक्नुपर्छ पर्छ भन्छु म त। फेरि पिसिसीको निर्णयपछि तपाईँ चियापान हुन्छ कि बाहिर मजाले चिया खाँदै काम गर्दै गर्छन् त्यहाँ, र त्यो भित्र कुरा त्यहाँ छलफलै गर्दैनन् त्यहाँ, फेरि सिद्धि हो त्यो।
सिद्धियो।
त्यो बडा राम्रो चलन छ नेपाल प्रहरीको, त्यो अरूले पनि सिक्नुपर्छ भन्छु म।
सर, अन्तिममा भनिदिनु, नेपाल प्रहरीको गुप्तचरी संयन्त्र एकदमै डामाडोल छ भन्ने गरिन्छ, प्रति जासुसी संयन्त्र त नेपाल सरकारसँग छँदै छैन भनिन्छ। यसको बारेमा छोटकरीमा यहाँको अनुभव, यहाँको जानकारी के हो?
त्यसो छोटकरी हो। एउटा कुरा के भने तपाईँको योभन्दा पहिला नेपालको जासुसी प्रति जासुसी गर्ने भनेको चाहिँ यो राजनीतिक जासुसी या प्रति जासुसी कुरा गर्ने भनेको राष्ट्रिय अनुसन्धान विभाग हो। तपाईँले राष्ट्रिय अनुसन्धान विभागको अवस्था त हेरिसक्नु भएको छ, पुरै राजनीतिकरण भएको छ र आफ्ना कार्यकर्तादेखि लिएर ऊ भर्ना गर्ने ठाउँ भयो। यस्ता भएपछि के हुन्छ भनेपछि तपाईँको
त्यो पनि गृह मन्त्रालय मातहतकै निकाय होइन राष्ट्रिय अनुसन्धान?
प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर गए र प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर गएर आफ्ना विरोधीहरूको, आफ्ना विपक्षीहरूको सूचना सङ्कलन गर्ने टुलको रूपमा डेभलप गरे भन्ने त्यहीका अधिकारीहरूले हामीसँग भन्छन्। त्यसले गर्दा यस्तो यदि तपाईँले गर्न थाल्नुभयो भने के हुन्छ भनेपछि प्रोफेसनली इन्स्टिट्युसन अगाडि बढ्दैन, एउटा कुरा त्यो भयो। र नेपाल प्रहरीको पनि जासुसी गरिन्थ्यो र योभन्दा पहिला त के थियो भनेपछि पञ्चायतकालमा त राजनीतिक जासुसीको लागि अरूभन्दा पनि नेपाल प्रहरीको सूचनामाथि बढी भर गर्ने चलन थियो कि त्यो बेला। तर बिस्तारै जुन मैले तपाईँलाई अघि भने यहाँ समस्या के भइदियो भनेपछि इन्स्टिट्युसन इन्स्टिट्युसनलाइज भइदिएन कि, एउटा कारण त्यो भयो कि। अर्को के भइदियो भनेपछि रिटेन्सन भएन कि।
राष्ट्रिय अनुसन्धान भन्दा अर्को नेपाल प्रहरीसँग आफ्नै पनि जासुसी संयन्त्र थियो,
थियो त्यो बेला थियो, त्यो बेला तपाईँको नेपाल प्रहरीको युनिटहरू अञ्चलाधीश कार्यालयमा हुन्थे, नेपाल प्रहरीका विभिन्न ठाउँमा छरेका हुन्थे कि त्यो बेला।
अहिले पनि छ,
अहिले पनि छन्, तर त्यो तहको क्यापेसिटी छैन कि अहिले नेपाल प्रहरीको। किन छैन भनेपछि कि त्यसको कारण छ कि।
व्यावसायिक तवरको छैन।
यो कारण के भनेपछि त्यस्ता व्यक्ति पञ्चायतकालमा के हुन्थ्यो भनेपछि पुलिसमा भर्ना गए भए र एउटै ठाउँमा बसेर त्यही ठाउँबाटै व्यक्तिहरू रिटायर हुन्थ्यो कि, एउटै तहबाट एउटै के भन्छ कार्यालयबाट रिटायर हुन्थे। अब 30 वर्ष 25 वर्ष एउटै ठाउँमा काम गरेपछि के हुन्छ, त्यो तपाईँमा प्रोफेसनलिजम डेभलप हुन्छ होइन। र अहिलेको अवस्था के छ भने तपाईँको यदि तपाईँ एक ठाउँमा लामो समयसम्म बस्यो भने तपाईँ करियर बिग्रिन्छ कि,
अघिल्लो दिनसम्म ट्राफिक बनेर सिटी फुकिरहेको प्रहरीलाई भोलि अनुसन्धानको कुनै काममा पनि खटाइन्छ। नेपाल प्रहरीको व्यावसायिकता यो तहमा छ भन्ने गरिन्छ, यो कति सत्य?
समस्या त्यही हो, बिल्कुल सही हो। जबसम्म यस्ता कुराहरूलाई कम्पार्टमेन्टल गरिन्न, जबसम्म एक ठाउँमा लामो समय बसेपछि पनि उसको करियर डेभलपमेन्टमा असर गरिन्न भन्ने कुरा एस्योर नगरेसम्म के हुन्छ, मान्छे कुनै पनि लामो समयसम्म एक ठाउँमा बस्दैन कि। त्यसले गर्दा के हो, तपाईँ जति लामो एक ठाउँमा बस्नुभयो तपाईँले त्यति कुरा धेरै बुझ्नुहुन्छ, तपाईँको सम्पर्क त्यति धेरै हुन्छ होइन। त्यो पछि मात्रै तपाईँले त्यो एरियामा काम गर्न सक्नुहुन्छ नि त। अब 6-6 महिनामा बसेको तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? आज मान्छे सिआइबीमा छ, भोलि मान्छे केयरकारमा छ, पर्सि गएर सिटी पुगिरहेको छ ट्राफिकमा, पर्सि गएर के भन्छ धनगढीमा गइरहेछ, कहिले के भन्छ ओलाङचुङ होला गइरहेछ, गर्नुहुन्छ के भन्नुहोस् त? त्यो त के भइदियो भनेपछि त्यो जनरल पुलिसिङ भयो कि। त्यो स्पेसलाइज पुलिसिङको लागि सबभन्दा इम्पोर्टेन्ट के हो भने चाहिँ रिटेन्सन हो कि। प्रोफेसनल मान्छे छानेर एक ठाउँमा जबसम्म तपाईँले लामो समयसम्म बस्ने व्यवस्था गर्नुहुन्न र ती कुराहरूले तपाईँले कम्पार्टमेन्टल गर्नुहुन्न तबसम्म के हुन्छ भनेपछि यस्तै हुन्छ।
अब यो निर्णय त प्रहरी आफैले गर्न सक्थ्यो होला नि।
सक्दैन, सक्दैन,
पिसिसी कि के भन्नुभयो यहाँले, पुलिस कोअर्डिनेसन के कमिटी, त्यसले
सक्दैन, यो सक्दैन, यो पिस त्यसले मात्रै गर्न सक्दैन। किनकि तपाईँको करियरदेखि धेरै कुरा के छ भने ऐन नियमसँग जोडेका छन् कि। एक ठाउँ बस्दाखेरि भोलि दिन के हुन्छ भनेपछि पिसिसीले त तपाईँलाई प्रमोसन दिन्न, आइजिपीले माथि चाहेर तपाईँको प्रमोसन हुँदैन। प्रमोसनका लागि व्यवस्था केमा गरेको छ भनेपछि ऐन नियममा व्यवस्थाहरू गरेको छ कि। तपाईँको प्रमोसनको टाइममा क्यालकुलेटर लिएर बस्छन् कि यिनीहरू, पोइन्टहरू गन्छन्, तपाईँले गरेका नेतृत्व गरे, तपाईँले कति नेतृत्व गर्नुभयो, तपाईँ पहाड कहाँ के भन्छ हिमालतिर कति बस्नुभयो, पहाडतिर कति बस्नुभयो। भोलिको दिन हेडक्वार्टरले कुनै मान्छेलाई दैवी प्रकोपवाला जुन छ नि हाम्रो त्यहाँ खटाउला, कुनै मान्छेले सिआइबी खटाउला, तर के हुन्छ भनेपछि खटायो भने एक वर्षभन्दा बढी त बस्दैन, भागिहाल्छ त्यो मान्छे त्यहाँबाट। सबभन्दा ठुलो कुरा के भनेपछि उसको करियर डेभलपमेन्ट लगायतका कुराहरूलाई जबसम्म ऐन नियममा अस्योर गरिन्न नि तबसम्म तपाईँले जुन प्रोफेसनलको जुन कुरा गर्नुभयो नि त्यो चाहिँ डेभलप हुँदैन।
नेपालको कानुन या बढुवा गर्ने आधारहरू भनेको जो जति छरिएर काम गरेको छ, फरक फरक काम गरेको छ, त्यसलाई चाहिँ माथि लिएर जाने त्यो खालको छ कानुन हाम्रो, व्यावसायिकलाई होइन।
त्यो हो। जस्तो के छ भने नेतृत्व गरेको पोइन्ट खोजिन्छ, तपाईँले डिग्रीको पोइन्ट खोजिन्छ, तपाईँका विभिन्न नम्बरिङको कुराहरू छ कि त्यहाँ तकमाको कुराहरू होला लगायत दुनियाँ जुन नम्बरिङको कुराहरू छ नि त त्यो पनि छ।
दक्षता र व्यावसायिकतालाई त्यहाँ गौण राखिन्छ।
दक्षता र व्यवसायिकता के छ भनेपछि हाम्रो यहाँ त्यो चाहिँ रेकर्डेड हुँदैन कि तपाईँको उसमा, हाम्रो यहाँ त्यो रेकर्डेड हुँदैन। हाम्रो यहाँ धेरै जस्तो के हेरिन्छ भनेपछि तपाईँले नेतृत्व गरेका पोइन्ट, तपाईँ के भन्छ दुर्गम सेवा गरेको पोइन्ट लगायत जुन बुँदाहरू खोजिन्छ नि ती बुँदाहरूले के गर्छ भनेपछि तपाईँको व्यावसायिकताले पछाडि धकेलिन्छ कि तपाईँको। त्यसले गर्दा के छ भनेपछि एक ठाउँमा बसेर मान्छेले काम गर्ने खोज्दैनन्, कारण त्यो हो। त्यसको लागि के छ भनेपछि यसको बारेमा प्रहरी मात्रै होइन कि प्रहरीले त कराइरहेछ भनिरहेछ, सरकारले पनि सोध्नुपर्ने हुन्छ।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।